हो, लाग्छ तिमी सागर सरी।
साथी हो, अब तयार रहनुहोस्। The voice of Nepal 8को digital audition open भइसकेपछि सङ्गीतका महाहस्ती महान कोचहरू कोच प्रमोद, कोच राजु, कोच खेम यानि कि कोच राजेश पाल राइज किङलाई पनि देखिने प्रबल सम्भावना। विशेष गरी अब फिमेल कोचमा कोच मिलन राई अथवा कोच अन्जु पन्थ पनि the voice of नेपालमा चाहिँ पहिलोपल्ट देखिन सक्ने सम्भावना। किन भोइस अफ नेपाल किड सिजन 5मा कोच राजु र कोच प्रमोद देखिएन भनेर हामीले सोचिरहेका थियौँ। कुरा यस्तो रहेछ, सिनियर साइडमा सिनियर कोचहरू हुनै पर्थ्यो र यो एकदमै राम्रो डिसिजन लाग्यो। विशेष गरी तपाईँहरू कुन कुन कोचलाई देख्न चाहनुहुन्छ the voice of Nepal 8मा, कमेन्ट गर्नुहोस् र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ the voice of Nepal 8को बारेमा।
भोइस अफ नेपाल सिजन 8को डिजिटल अडिसन खुलेको जानकारी यहाँहरू माझमा म राख्न चाहन्छु। यहाँहरूमा गायन क्षमता छ र अवसरको खोजीमा हुनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा आफूले गाएको एउटा भिडियो बनाउनुहोस् र आफ्नो सम्पूर्ण परिचय खुल्ने गरी हामीलाई पठाउनुहोस्।
नमस्कार नेपाल, the voice of Nepal 8को digital audition open भइसकेपछि विशेष गरी चर्चाको विषय बनेको छ अहिले कोचहरू, कोच प्रमोद, कोच राजु, कोच खेम अथवा कोच राजेश पाल राइज किङ। यता फिमेल कोचको भूमिकामा कोच मिलन राई अथवा अन्जु पन्थ देखिने प्रबल सम्भावना यसपालि देखेको छ। कोच राजु र कोच प्रमोद त फिक्स नै हुने। The voice of Nepal season 7को सफल समाप्तिपछि द भोइसको टिमले नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal 8को digital audition open गरिसकेको छ। विशेष गरी the voice of Nepal season 7मा हामीले कोच राजुबाट निता कुमारी थापा मगरले हिस्ट्री रचेको देख्यौँ। फिमेलले चाहिँ पहिलोपल्ट the voice of नेपालको टाइटल जितेको पनि देख्यौँ। यसपालि the voice of Nepal season 8मा coach Raju पक्का हुँदैछन्, किनभने उनी विनर कोच रहेका छन् the voice of Nepal season 7को। र विशेष गरी कोच प्रमोद त झन् the voice of नेपालको ढुकढुकी। सिनियर साइडमा हेर्ने हो भने कोच प्रमोद बिना the voice of Nepal अधुरो छ। विशेष गरी फिमेल कोचको भूमिकामा यतिखेर भने अन्जु पन्थ देखिने प्रबल सम्भावना, त्यसै गरी कोच मिलन राई पनि हुने सम्भावना, किनभने the voice of नेपालमा चाहिँ अब सिनियर साइडतिर हेर्ने भने हामीले 3जना मेल कोच देख्ने गर्छौँ र त्यसै गरी एकजना फिमेल कोच देख्ने गर्छौँ। कोच मिलन राई र कोच अन्जु पन्थलाई मध्ये चाहिँ तपाईँहरू कसलाई देख्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोस्। यता कोच खेम अथवा कोच राजेश पाल राइज किङ मध्ये कसलाई देख्न चाहनुहुन्छ? The voice of नेपालको टिमले यतिखेर डिजिटल अडिसनको ओपन गरिसकेपछि the voice of Nepal season 8को चाहिँ विशेष गरी आफूहरूमा ट्यालेन्ट कसैसँग ट्यालेन्ट छ भने तपाईँले यो दिएको स्क्रिनको नम्बरमा तपाईँले पक्कै पनि भिडियो पठाउन सक्नुहुनेछ र आफ्नो ट्यालेन्ट खेर नफाल्नु होला। The voice of Nepal नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal season 8 आइराख्दा अब तपाईँको मनपर्ने फेभरेट कोच कसलाई देख्न चाहनुहुन्छ, फेभरेट गायक कसलाई देख्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला अनलाइन वाउ नेपाललाई, किनभने तपाईँहरूलाई विशेष जानकारी हामी दिने गर्छौँ र ट्रस्टेड न्युजहरू पनि हामी दिने गर्ने भएकाले च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यो अर्जुनको लागि भए पनि सपोर्ट गरिदिनु होला है त। साथी हो, अब तयार रहनुहोस्। The voice of Nepal 8को digital audition open भइसकेपछि सङ्गीतका महाहस्ती महान कोचहरू कोच प्रमोद, कोच राजु, कोच खेम यानि कि कोच राजेश पाल राइज किङलाई पनि देखिने प्रबल सम्भावना। विशेष गरी अब फिमेल कोचमा कोच मिलन राई अथवा कोच अन्जु पन्थ पनि the voice of नेपालमा चाहिँ पहिलोपल्ट देखिन सक्ने सम्भावना। किन भोइस अफ नेपाल किड सिजन 5मा कोच राजु र कोच प्रमोद देखिएन भनेर हामीले सोचिरहेका थियौँ। कुरा यस्तो रहेछ, सिनियर साइडमा सिनियर कोचहरू हुनै पर्थ्यो र यो एकदमै राम्रो डिसिजन लाग्यो। विशेष गरी तपाईँहरू कुन कुन कोचलाई देख्न चाहनुहुन्छ the voice of Nepal 8मा कमेन्ट गर्नुहोस् र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ the voice of Nepal 8को बारेमा।
भोइस अफ नेपाल सिजन 8को डिजिटल अडिसन खुलेको जानकारी यहाँहरू माझमा म राख्न चाहन्छु। यहाँहरूमा गायन क्षमता छ र अवसरको खोजीमा हुनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा आफूले गाएको एउटा भिडियो बनाउनुहोस् र आफ्नो सम्पूर्ण परिचय खुल्ने गरी हामीलाई पठाउनुहोस्।
नमस्कार नेपाल, the voice of Nepal 8को digital audition open भइसकेपछि विशेष गरी चर्चाको विषय बनेको छ अहिले कोचहरू, कोच प्रमोद, कोच राजु, कोच खेम अथवा कोच राजेश पाल राइज किङ। यता फिमेल कोचको भूमिकामा कोच मिलन राई अथवा अन्जु पन्थ देखिने प्रबल सम्भावना यसपालि देखेको छ। कोच राजु र कोच प्रमोद त फिक्स नै हुने। The voice of Nepal season 7को सफल समाप्तिपछि द भोइसको टिमले नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal 8को digital audition open गरिसकेको छ। विशेष गरी the voice of Nepal season 7मा हामीले कोच राजुबाट निता कुमारी थापा मगरले हिस्ट्री रचेको देख्यौँ। फिमेलले चाहिँ पहिलोपल्ट the voice of नेपालको टाइटल जितेको पनि देख्यौँ। यसपालि the voice of Nepal season 8मा coach Raju पक्का हुँदैछन्, किनभने उनी विनर कोच रहेका छन् the voice of Nepal season 7को। र विशेष गरी कोच प्रमोद त झन् the voice of नेपालको ढुकढुकी। सिनियर साइडमा हेर्ने हो भने कोच प्रमोद बिना the voice of Nepal अधुरो छ। विशेष गरी फिमेल कोचको भूमिकामा यतिखेर भने अन्जु पन्थ देखिने प्रबल सम्भावना, त्यसै गरी कोच मिलन राई पनि हुने सम्भावना, किनभने the voice of नेपालमा चाहिँ अब सिनियर साइडतिर हेर्ने भने हामीले 3 जना मेल कोच देख्ने गर्छौँ र त्यसै गरी एकजना फिमेल कोच देख्ने गर्छौँ। कोच मिलन राई र कोच अन्जु पन्थलाई मध्ये चाहिँ तपाईँहरू कसलाई देख्न चाहनुहुन्छ, त्यो चाहिँ कमेन्ट गर्नुहोस्। यता कोच खेम अथवा कोच राजेश पाल राइज किङ मध्ये कसलाई देख्न चाहनुहुन्छ? The voice of नेपालको टिमले यतिखेर डिजिटल अडिसनको ओपन गरिसकेपछि the voice of Nepal season 8 को चाहिँ विशेष गरी आफूहरूमा ट्यालेन्ट, कसैसँग ट्यालेन्ट छ भने तपाईँले यो दिएको स्क्रिनको नम्बरमा तपाईँहरूले पक्कै पनि भिडियो पठाउन सक्नुहुनेछ र आफ्नो ट्यालेन्ट खेर नफाल्नु होला। The voice of Nepal नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal season 8 आइराख्दा अब तपाईँको मनपर्ने फेभरेट कोच कसलाई देख्न चाहनुहुन्छ, फेभरेट गायक कसलाई देख्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला अनलाइन वाउ नेपाललाई, किनभने तपाईँहरूलाई विशेष जानकारी हामी दिने गर्छौँ र ट्रस्टेड न्युजहरू पनि हामी दिने गर्ने भएकाले च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यो अर्जुनको लागि भए पनि सपोर्ट गरिदिनु होला है त। साथी हो, अब तयार रहनुहोस्। The voice of Nepal 8 को डिजिटल अडिसन ओपन भइसकेपछि सङ्गीतका महाहस्ती महान कोचहरू कोच प्रमोद, कोच राजु, कोच खेम यानि कि कोच राजेश पाल राइज किङलाई पनि देखिने प्रबल सम्भावना। विशेष गरी अब फिमेल कोचमा कोच मिलन राई अथवा कोच अन्जु पन्थ पनि the voice of नेपालमा चाहिँ पहिलोपल्ट देखिन सक्ने सम्भावना। किन भोइस अफ नेपाल किड सिजन 5 मा कोच राजु र कोच प्रमोद देखिएन भनेर हामीले सोचिरहेका थियौँ। कुरा यस्तो रहेछ, सिनियर साइडमा सिनियर कोचहरू हुनै पर्थ्यो र यो एकदमै राम्रो डिसिजन लाग्यो। विशेष गरी तपाईँहरू कुन कुन कोचलाई देख्न चाहनुहुन्छ the voice of Nepal 8 मा, कमेन्ट गर्नुहोस् र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ the voice of Nepal 8 को बारेमा।
भोइस अफ नेपाल सिजन 8 को डिजिटल अडिसन खुलेको जानकारी यहाँहरू माझमा म राख्न चाहन्छु। यहाँहरूमा गायन क्षमता छ र अवसरको खोजीमा हुनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा आफूले गाएको एउटा भिडियो बनाउनुहोस् र आफ्नो सम्पूर्ण परिचय खुल्ने गरी हामीलाई पठाउनुहोस्।
नमस्कार नेपाल, the voice of Nepal 8 को डिजिटल अडिसन ओपन भइसकेपछि विशेष गरी चर्चाको विषय बनेको छ अहिले कोचहरू, कोच प्रमोद, कोच राजु, कोच खेम अथवा कोच राजेश पाल राइज किङ, यता फिमेल कोचको भूमिकामा कोच मिलन राई अथवा अन्जु पन्थ देखिने प्रबल सम्भावना यसपालि देखेको छ। कोच राजु र कोच प्रमोद त फिक्स नै हुने। The voice of Nepal season 7 को सफल समाप्तिपछि द भोइसको टिमले नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal 8 को डिजिटल अडिसन ओपन गरिसकेको छ। विशेष गरी the voice of Nepal season 7 मा हामीले कोच राजुबाट निता कुमारी थापा मगरले हिस्ट्री रचेको देख्यौँ। फिमेलले चाहिँ पहिलोपल्ट the voice of नेपालको टाइटल जितेको पनि देख्यौँ। यसपालि the voice of Nepal season 8 मा कोच राजु पक्का हुँदैछन्, किनभने उनी विनर कोच रहेका छन् the voice of Nepal season 7 को। र विशेष गरी कोच प्रमोद त झन् the voice of नेपालको ढुकढुकी। सिनियर साइडमा हेर्ने हो भने कोच प्रमोद बिना the voice of Nepal अधुरो छ। विशेष गरी फिमेल कोचको भूमिकामा यतिखेर भने अन्जु पन्थ देखिने प्रबल सम्भावना, त्यसै गरी कोच मिलन राई पनि हुने सम्भावना, किनभने the voice of नेपालमा चाहिँ अब सिनियर साइडतिर हेर्ने भने हामीले 3 जना मेल कोच देख्ने गर्छौँ र त्यसै गरी एकजना फिमेल कोच देख्ने गर्छौँ। कोच मिलन राई र कोच अन्जु पन्थलाई मध्ये चाहिँ तपाईँहरू कसलाई देख्न चाहनुहुन्छ, त्यो चाहिँ कमेन्ट गर्नुहोस्। यता कोच खेम अथवा कोच राजेश पाल राइज किङ मध्ये कसलाई देख्न चाहनुहुन्छ? The voice of नेपालको टिमले यतिखेर डिजिटल अडिसनको ओपन गरिसकेपछि the voice of Nepal season 8 को चाहिँ विशेष गरी आफूहरूमा ट्यालेन्ट, कसैसँग ट्यालेन्ट छ भने तपाईँले यो दिएको स्क्रिनको नम्बरमा तपाईँहरूले पक्कै पनि भिडियो पठाउन सक्नुहुनेछ र आफ्नो ट्यालेन्ट खेर नफाल्नु होला। The voice of Nepal नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal season 8 आइराख्दा अब तपाईँको मनपर्ने फेभरेट कोच कसलाई देख्न चाहनुहुन्छ, फेभरेट गायक कसलाई देख्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला अनलाइन वाउ नेपाललाई, किनभने तपाईँहरूलाई विशेष जानकारी हामी दिने गर्छौँ र ट्रस्टेड न्युजहरू पनि हामी दिने गर्ने भएकाले च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यो अर्जुनको लागि भए पनि सपोर्ट गरिदिनु होला है त।